मध्य प्रदेशको सर्लाहीमा शैक्षिक सत्र सुरु हुन केही दिन बाँकी हुँदा पनि पाठ्यपुस्तक पुग्न सकेको छैन। शैक्षिक सत्र सुरु हुन 4 दिन मात्र बाँकी रहँदा पनि अधिकांश विद्यालयमा किताब पुगेको छैन। सर्लाहीका पालिकाहरूले पाठ्यपुस्तक खरिद गर्नको लागि रकम निकासा नगरेका कारण विद्यालयहरूले पाठ्यपुस्तक खरिद गर्न ढिलाइ भएको शिक्षकहरूले बताएका छन्।
अहिले त के भने हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ बाहिर जानुभएछ। उहाँ चाहिँ शिक्षा शाखाले सबै बनाएर राख्नुभएछ, उहाँ आएपछि चाहिँ जान्छ त्यस्तै।
शिक्षा शाखा प्रमुखले पाठ्य सामग्री, पाठ्य पुस्तक, छात्रवृत्ति तथा एनएस र डिजिटल सामग्रीको रकमहरू पनि मैले हिजै टिप्पणी सदर भएको छ। आज त्यो पैसा जाँदैछ र हामी कुनै कारणवशले त्यस्तो तपाईले नपठाउने मनसाय पनि थिएन र हामीले आज त्यो टिप्पणी सदर भएको आजै त्यो पैसा गयो जान्छ।
परीक्षा सकिएको कारणले गर्दा, परीक्षाको कारणले गर्दा हाम्रो के भयो त ढिलाइ भयो। नभए अन्य सालको हाम्रो रेकर्ड हेर्नुहुन्छ भने हाम्रो जति चाँडो परीक्षा हुन्छ त्यति चाँडो पैसा निकासा हुन्छ।
विद्यालयको खातामा अनुदान 3 महिना अगावै स्थानान्तरण गर्नुपर्ने व्यवस्था भए पनि सो अनुसार काम हुन नसकेको हो। नयाँ शैक्षिक सत्र प्रारम्भसँगै पाठ्यपुस्तकको वितरण र रकम निकासा नहुँदा समस्या देखिएको भए पनि यसको व्यवस्थापन गर्न पहल भइरहेको इकाइको भनाइ छ।
हामी यो वैशाख पहिलो हप्ता भर्ना अभियान र पाठ्यपुस्तक खरिद लगायतका कुराहरू हुने भएकाले त्यो पहिलो हप्तासम्ममा पाठ्यपुस्तक खरिदका लागि विद्यालयमा पैसा पनि गइसक्ने र खरिद पनि गरिसक्ने गरी पालिकाहरूसँग हामी फलोअप गरिरहेका छौँ। मलाई लाग्छ त्यो अवधिसम्म हामी सम्पन्न गर्न सक्छौँ।
हरिपुरवा, लालबन्दी, बलरा, कविलासी, ईश्वरपुर, चक्रघट्टा र ब्रह्मपुरी गाउँपालिकाले पाठ्यपुस्तकको किताबको रकम निकासा हुन नसकेको हो। सरकारले सार्वजनिक विद्यालयका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूको लागि निशुल्क पाठ्यपुस्तक अनुदानको व्यवस्था गरिए पनि समयमा नपुग्ने समस्या वर्षेनी देखिँदै आएको छ। अन्य 14 स्थानीय तहले रकम निकासा गर्न ढिलाइ गरेका छन्।